यो चाहिँ के हो?
यो हजुरको dragon role.
Dragon Role.
Dragon role.
हजुरको नन भइहाल्छ।
कस्तो लाग्यो? यो तपाईँले देखिरहनु भएको छ, यो सबै जापानीज फुड सुसी रहेछ, भेज ननभेज यसमा सबै छ। फर्स्ट टाइम चाहिँ मैले यो यसरी चाहिँ अब हामी त हातले खाने बानी परे मान्छे पऱ्यौँ नेपाली, तर फर्स्ट टाइम चाहिँ यसलाई के भन्छ सर?
चपस्टिक
चपस्टिकले खाने कोसिस गर्दैछौँ। ल सर, यसो यो मलाई औँला गरौँ त,
माथि
यसरी यसरी होइन, ए
हुन्छ हुन्छ, यो मिठो हुन्छ।
माथिबाट समात्दा सजिलो हुन्छ, माथिबाट।
माथिबाट यस्तै टाइट गर्नु, तलकोलाई चाहिँ नहलाउनु।
यसरी है,
सससँग राखेर खानु मिठो हुन्छ।
ससँग हो।
सससँग खानुपर्छ, त्यहाँ चाहिँ राख्नुपर्छ चामल।
ओके भयो। दर्शकबिन नमस्कार, यतिखेर हामी कोहलपुरको बियर गार्डन रेस्टुरेन्टमा छौँ। तपाईँले यो फुडहरू देखिरहनु भएको छ, यो सबै फुड हो, जापानीज फुड हो। यसलाई सुसी भन्दो रहेछ, मलाई पनि ठ्याक्कै थाहा थिएन, आज मैले थाहा पाएँ। र एकदमै यो फुड अहिले विश्वभरि नै एकदमै प्रख्यात रहेको पनि कुरा हाम्रो प्रशिक्षकज्यूले हामीलाई जानकारी दिनुभयो। र कोहलपुरमै यसरी जापानीज फुडको प्रशिक्षण दिइरहेको कुरा मलाई अलिकता इन्ट्रेस्टिङ पनि लाग्यो। हामीसँग प्रशिक्षक हुनुहुन्छ जसले चाहिँ यो जापानीज फुडहरू चाहिँ यी कोहलपुरमै रहेर उहाँहरूले चाहिँ सिप सिकाइरहनु भएको छ। अहिले नेपालमा बेरोजगारीको समस्या एकदम धेरै बढिरहेको छ र युवाहरूमा खासमा बाहिर जाँदा या नेपालभित्रै केही गर्न खोज्दा पनि सिपको दक्षताको चाहिँ कमी भएको कारण चाहिँ यो सिकाइरहेको भन्ने कुरा चाहिँ प्रशिक्षकज्यूले जानकारी दिनुभएको छ। यहाँको परिचय?
मेरो नाम अजय पौडेल, म चाहिँ कोहलपुर 3 मदन चोकको।
यो तपाईँहरूले कुन संस्थाबाट यो खासमा यो ट्रेनिङ दिइरहनु भएको हो?
यो चाहिँ स्किल हबबाट।
Skill of hospitality and training सेन्टरबाट।
हजुर, and training centre. हजुर,
कतिको यो एउटा सहभागिता उत्साह कतिको छ यो देख्नुभयो यो तालिमप्रति?
यो चाहिँ फर्स्ट चाहिँ हामीले यो कोहलपुरमा ल्याएको हामीले नै होला। अहिले चाहिँ राम्रो स्टुडेन्टहरू आइराख्नुपर्छ, यो सबैले इन्ट्रेस्ट देखाइराख्नुपर्छ।
यो सबै हामी देखिरहेका छौँ, यो सबै जापानीज फुड होइन?
हजुर हजुर, ओके, जापानिज सुसी सबै भनौँ न।
यसमा यो भेज नन भेज दुइटै हुन्छ है सर?
हजुर, नन भेज भेज सबै हुन्छ।
अहिले त यो लगभग अब नेपालमा के छ सर, अहिले नेपालमा कतिको चलिरहेको छ? बाहिर त एकदमै प्रख्यात छ, यो जापानमा त एकदमै अब सुप्रसिद्ध भइहाल्यो होइन? नेपालमा पनि अहिले के छ, नेपालका होटलहरूमा पनि यो छ र?
नेपालमा हजुरको टुरिस्ट एरियाहरूमा छ, नेपालमा पनि एउटा रेस्टुरेन्टमा छ अहिले आएको छ,
नेपालगञ्जमा पनि अहिले आइसकेको छ।
आइसक्यो टुरिस्ट। त्यो नेपालमा चाहिँ सुसी रेस्टुरेन्टै छ एउटा।
अहिले नेपाली बजारमा जस्तो कतिकोले खोजिरहेको जस्तो के लाग्छ यहाँलाई, जस्तो मान्छेहरू आउँदाखेरि होइन हुन्छ नि सुसी फुड भनेर यो ठाउँमा चाहिँ
अहिले लाइक अहिले चाहिँ सोसियल मिडियाले गर्दाखेरि अलिकति इन्फ्लुएन्स गरेको सुसीलाई चाहिँ। अहिले कोही कोहीले सोध्नुहुन्छ, सुसी देख्नुपर्छ, खानुपर्छ, त्यसैले यहाँ पनि आएर सोधिरहेको हुनुहुन्छ। हामीले चाहिँ अब यो पनि सेल्स गर्छौँ सुसीहरू पनि।
यो तालिम जस्तो यो बनाउन जानिसकेपछि यसको उहाँहरू हुनुहुन्छ होइन, उहाँ जो सिक्नु भएको छ उहाँहरूलाई कतिको स्कोप छ?
उहाँ अहिले यो सुसीको स्कोप चाहिँ एकदम राम्रो छ। हजुरको नेपालमा त अलिकति भर्खर भर्खर स्टार्ट भएको, विदेशतिर चाहिँ सबभन्दा राम्रो चाहिँ युरोपतिर एकदम हाई डिमान्ड छ अहिले यसको चाहिँ।
Okay, thank you so much. हाम्रो एकजना चाहिँ उहाँ चाहिँ सहभागी हुनुहुन्छ जसले चाहिँ यो सिकिरहनु भएको छ। हजुरको नाम चाहिँ?
मेरो नाम बिनु ओली, चपरगौडी।
घर चाहिँ कता हजुरको? यो खासमा तपाईँले यो नै सिक्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
बाहिर विदेशमा धेरै स्कोप छ भन्ने सुनेका हुनाले।
बाहिर जाने प्लान बनाएर नै तपाईँले यो मैले चाहिँ सुसी फुड सिक्छु भन्ने चाहिँ योजना बनाउनु भयो अनि आउनुभयो, सिक्नुभयो त?
हजुर हजुर हजुर, सिक्यौँ।
कतिको उहाँले कतिको राम्रो सिकाउनु भयो जस्तो लाग्छ, के लाग्छ?
हजुर, एकदम राम्रो।
अब चाहिँ गर्न सकिन्छ, बनाउन सकिन्छ, जस तपाईँले अब चाहिँ सुसी फुड चाहिँ बनाउन सक्नुहुन्छ।
सकिन्छ सकिन्छ।
यसलाई के भन्दो रहेछ तपाईँले बनाएको यही होइन?
यसलाई यो चाहिँ भेज उरामाकी रोल।
ए, यसलाई त्यो भन्दो रहेछ होइन?
हजुर।
मलाई त नाम पनि आउँदैन, यो यस्तो चाहिँ अलिकति गाह्रो गाह्रो लाग्यो मलाई। र तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो यो फुडको?
यो चाहिँ श्रिम्प टेम्पुरा रोल।
श्रिम्प टेम्पुरा। यो चाहिँ
यो चाहिँ भेज उरामाकी र फुतोमाकी।
यो हेर्दा चाहिँ अशोक सर, यो हेर्दा चाहिँ कस्तो बाहिर मिठाई जस्तो लाग्छ होइन, तर यसको टेस्ट चाहिँ कस्तो हुन्छ खास?
यसको टेस्ट चाहिँ अब टेस्ट लेस हुन्छ, अलिक टेस्ट हुँदैन।
टेस्टलेस हुँदैन?
हजुर, टेस्ट हुँदैन खाँदा अब।
ए, टेस्ट चाहिँ हुँदैन भनौँ। ओके ओके, अब यता पनि देख्न सक्नुहुन्छ तपाईँ। यसको बारेमा यसको नाम भन्नु त, यो आइटम ड्रागन रोल्स होइन?
ड्रागन रोल
यो भेज कि नन भेज?
यो नन भेज।
यो नन भेज। यो हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ नन भेज रहेको छ। अब अर्को है, हामी यो यसको नाम चाहिँ के हो?
यसको नाम चाहिँ सर उरामाकी भेज भन्छ सर, यसलाई चाहिँ भेज।
उरामाकी, उरामाकी भेज। एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ नाम रहेको छ। यसको नाम
Chicken katsu.
Chicken katsu first time मैले यो उच्चारण गरिरहेको छु। यो भेज कि नन भेज?
Non veg.
यो नन भेज। हेर्न सक्नुहुन्छ, हेर्दा चाहिँ खाउँ खाउँ जस्तो लाग्यो। यो चाहिँ कुन हो?
यो होसोमाकी रोल हो, भेज रोल हो, अनि यो उरामाकी भेज रोल हो।
यो भेजै हो यो पनि?
यो पुरै भेज हो।
ओके, हेर्न सक्नुहुन्छ यो जुन यसमा चाहिँ कति नन भेज छ भने कति चाहिँ भेज आइटम रहेछ। र हामी चाहिँ अब यो उहाँहरूले कस्तो बनाउनु भएको छ होइन, त्यो टेस्ट पनि गर्नेछौँ र टेस्ट गरिसकेपछि कस्तो लाग्यो त्यो पनि हामी तपाईँलाई प्रतिक्रिया दिनेछौँ।
नमस्ते, मेरो नाम अजय पौडेल, मेरो घर चाहिँ कोहलपुर-3 मदन चोकमा हो। अहिले हामीले चाहिँ यो skill of hospitality and training सेन्टरमा अहिले सुसी क्लासहरू गराइरहेको छौँ। आज चाहिँ यही सुसी क्लासमा के कस्तोहरू हुन्छ, कस्तो खालको सुसीहरू बनाउँछौँ, यसको लागि हामीले एउटा सर्ट भिडियोहरू बनाइरहेछौँ। मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ +2 चाहिँ एआरटिएम व्हाइट हाउसबाट हो। अनि त्यसपछि कुलिनरी आर्ट्स चाहिँ master chef hotel and training सेन्टरबाट हो। त्यसपछि म कलिनरी आर्ट्स अर्को इन्टरनेसनल कलिनरी आर्ट्स चाहिँ युकेको सिटी एन्ड गिल्स भन्नेबाट चाहिँ गरे हो। मेरो यो तालिम चाहिँ लगभग अराउन्ड 1 मन्थ भयो सर। हजुर, यो कम्प्लिट हुन लागिसक्यो। सुसी चाहिँ हाम्रो यो जापानिज फुड हो। अनि जापानिज फुड हो, यसमा चाहिँ अब पहिला पहिला हिस्टोरीमा चाहिँ पहिला पहिला चाहिँ हजुरको तिनीहरूले चाहिँ फिसहरूलाई राइसहरू हालेर चाहिँ स्टोर गरेर खान्थे। अहिले चाहिँ अब त्यसलाई मोडिफाई भएर चाहिँ अहिले धेरै भेराइटीहरू बनाइरह। अहिले जापानमा मात्रै नभएर हजुरको युरोपतिर एकदम म्याक्सिमम् युरोपतिर एकदम चलिरहेछ अहिले चाहिँ। अहिले यहाँ सिक्नेहरूले धेरै जस्तो विदेश जानेहरू आउनुभयो, युरोपतिर अप्लाई गरिराख्नुपर्छ कसैले कसैले अब यहीँ पनि एउटा सिप लर के गरौँ भन्नेले पनि एउटा स्किल्स डेभलप गरिराख्नुपर्छ। हजुर, एउटा बनाउन कुन बनाउँछु? चिकन काट्छु, टेम्पुरा बाहेक तामाको कसले बनाउनु ला? तामाको निग्री, तामाको तिमीलाई आउँछ होइन? पर्फेक्ट तामाको बनाउन, तामाको निग्री। पानीहरू पनि हल्का हल्का लगाएर मजाले गराउनु है।
यो के हो सर? यो के गरिरहेको?
यो हाम्रो चाहिँ यो श्रिम्पको हाम्रो ड्रागन रोलको लागि यो चाहिँ बनायो।
यो के तेलमा बोइल बस्छ?
हजुर, तेलमै हामीले डिप फ्राई गरे हो।
यो चाहिँ के गरिरहेको छ?
यो चाहिँ यो हजुरको ब्याम्बो सिड भयो, यो नुरी सिड भयो, यसको माथि हामीले राइसहरू हालेर यसको फिलिङको लागि चाहिँ यो गरायो।
यो राइस चाहिँ र नेपाली राइसमा कति फरक हुन्छ सर?
हजुरको यो हुन त यो टाइचन राइसहरू हुन्छ, सर्ट ग्रेन राइसहरू हो, यो नेपाली नै राइस हो होइन।
हजुर,
हजुर, यही राइसहरू चाहिँ हाम्रो सुसीहरूमा यही राइस जान्छ, अरू राइस हाल्न मिल्दैन।
यसलाई चाहिँ त्यो के भन्छ, त्यो के भन्छ त्यसलाई?
यो टाइचन युज गरेर हामीले टाइचन, त्यो चाहिँ टाइचन चाहिँ नेपाली ब्रान्ड हो।
स्ट्रबेरी पनि रहेछ है।
हजुर, स्ट्रबेरी चाहिँ हाम्रो टपिङको लागि, गार्निसको लागि युज गरेछ।
सुसी फुडमा सबै आउँछ। कतिवटा फुडहरू के के हुन्छ मिक्स यसमा?
हजुर,
मतलब
यसमा हाम्रो लगभग मैले 10-12वटा अहिले देखाइदिन्छु। अहिले यहाँहरूले 10-12वटा गराउनुहुन्छ, 10-12 छ।
ए
यसको छ आफूले अब कति गराउन सकिन्छ भन्ने कुरो, कसैले अब नयाँ नयाँ डेभलपहरू गरेर आउनुहुन्छ। त्यही धेरै जस्तो चल्ने भनेको त्यही 15वटा चाहिँ चल्छ ओभरअल।
सलादहरू पनि आउँदो रहेछ यसमा।
हजुर, सलादहरू भन्दा पनि हजुरको सुसीभित्र हाल्ने यही नै हो।
ए भेज आइटमहरू, भेज नन भेज दुइटै हुन्छ।
यही भेजहरू हालेर भेजमा चाहिँ भेज भयो, सबै हुन्छ।
भेज र नन भेज दुइटै आइटम चाहिँ हालेर तपाईँहरूले बनाउनुहुन्छ।
हजुर हजुर,
सर भन्दाखेरि कुन कुन आइटम हुन्छ सर भन्न सक्नुहुन्छ?
ओके। हाम्रोमा चाहिँ एउटा होसोमाकी बनाउँछौँ। अनि होसोमाकीमा के हुन्छ भने चाहिँ हजुरको सिङ्गल इन्ग्रेडियन्टहरू युज हुन्छ। चाहे हामीले काँक्रा हालौँ, गाजर हालौँ, जुन हाले पनि एउटा इन्ग्रेडियन्टहरू हाल्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ फुतोमाकी युज गराउँछौँ। फुतोमाकीमा अब दुईवटा इन्ग्रेडियन्ट युज गर्छौँ। त्यसपछि अर्को उरामाकीहरू बनाउँछौँ। उरामाकीमा हजुरको कसैलाई हामीले सालमनहरू हालेर बनाउन मिल्यो, ड्रागन रोलहरू छ होइन, फिसहरू हालेर गराउन मिल्यो, चिकनहरू पनि जान्छ। त्यसपछि हजुरको हाम्रो अनि सासिमीहरू छ, सासिमी चाहिँ र फिसहरू पनि गराउँछौँ। त्यसपछि हजुरको हाम्रो गुन्कानहरू बनाउँछौँ, अनि निग्रीहरू छ, चिकन काट्सुहरू यही नै छ भनौँ।
सुसीमा चाहिँ यो कतिवटा फुड आइटम आउँछ? मतलब
त्यस्तो यसको धेरै भेराइटी छैन,
आज यो एउटै फुड हो कि जस्तो हाम्रो
यो एउटै हो। त्यसमा हजुरको टपिङ हालेपछि अर्को बन्छ, भेराइटी फरक हुन्छ।
भेराइटी फरक हुने भयो, चेन्ज गर्न मिल्ने भयो।
हजुर, आफूले अब कुन टपिङ हाल्ने त्यसको नाम दिने हो।
ए कतिवटासम्म बनाउन सकिन्छ, कतिवटासम्म फरक हुन्छ आइटमहरू?
त्यस्तो सबभन्दा धेरै चल्ने भनेको त्यही 15-20वटा भन्दा धेरै चल्दैन
15-20वटा आइटमहरू चाहिँ।
ओभरअल वर्ल्डमै।
लाइक 15-20वटा त्यही चल्ने हो, 15-20वटा बनाइरहेको त्यही नै हो। त्यसरी नै 7-8वटा रोलहरू धेरै चल्छ, अरू अलिक कम चल्छ।
हेल्थको लागि हाइजेनिक यो हुन्छ नि, त्यसलाई के न्युट्रिसन कतिको यो
हजुर, न्युट्रिसनहरूको एकदम ब्यालेन्समा जान्छ। हजुरको यसमा चिकन पनि गइरहेको हुन्छ, अनि हजुरको भेजमा यो नुरिसिट हजुरको भेज हो, अनि यो पनि गइरहेको हुन्छ, यसमा क्यालोरीहरू राम्रो पाउँछ। अनि हजुरको अर्को सलादहरूमा चाहिँ हाम्रो कुकम्बर, क्यारोटहरू, बिटरुटहरू युज गर्छन्। यो सबैको ब्यालेन्स जान्छ यसमा चाहिँ न्युट्रिसनहरू।
माछा पनि हुन्छ नि यसमा,
माछा पनि हुन्छ। अब हजुरको मासु र माछा सँगै युज गर्न मिलेन, के मासु युज गर्नु पऱ्यो हजुर, के माछा युज गर्नु पऱ्यो?
मासु पनि हुन्छ कि एउटा एउटा एउटा
ए हजुर, एउटा बरु हजुरको मासु र हजुरको चिकन र भेज युज गर्छु भन्दा मिल्छ हजुर।
चिकन र भेज गर्नु मिल्यो, भेज मात्रै पनि मिल्छ कि
जान्छ, भेज मात्र पनि जान्छ हजुर, चिकन र भेज पनि सँगै जान्छ, तर माछा र मासु चाहिँ सँगै जाँदैन।
त्यो चाहिँ जाँदैन?
जाँदैन।
जो चाहिँ न भेज छ उनीहरूलाई
कसैले अब फेरि यस्तो हुन्छ नि, कसैले हजुरको माछा र मासु कसैले एउटा मात्रै खाने हुन्छ, त्यही भएर पनि सँगै जाँदैन, दुइटा जाँदैन, कम्बो चाहिँ जाँदैन यसमा।
सँगै चाहिँ कम्बो चाहिँ हुँदैन। अब हामी चाहिँ उहाँहरूलाई कस्तो यो कति एक महिना भइसक्यो होइन?
राम्रो। हजुर, एक महिना पुग्यो उहाँहरूको।
अन्डा आइटम पनि हुँदो रहेछ।
हजुर, तामाको भन्छ त्यसलाई चाहिँ, हामीले तामाको पनि बनाउँछौँ।
यो के हो सर?
यो चाहिँ कोरल भन्छ, यसलाई हामीले गार्निसको लागि, डेकोरेसनको लागि युज गर्छौँ।
ए
यो उरामाकी।
के हो यसको नाम? उरामाकी।
हजुर,
यसको बारेमा अलिकति भनिदिनु त।
यो उरामाकी हो।
हजुर।
यो चाहिँ नुरी सिड चाहिँ यसको भित्र नुरी सिड हुन्छ, बाहिर चाहिँ राइस हुन्छ। हामीले टपिङमा चाहिँ म्याङ्गो टपिङ गरेका छौँ।
ए हजुर, यो भेज हो कि नन भेज हो?
यो भेज हो।
भेज हो। ओके, ट्राई गर्छु है।
हुन्छ, ससहरूसँग डिप गरेर यो अलिक
welcome to जापानिज फुड म भनेर म त त्यो हाल्दिनँ त्यो।
यसमा मिठो हुन्छ क्या, त्यो राइस मात्रै खानु भने त अघि मिठो हुँदैन त्यस्तो।
कस्तो लाग्यो सर?
धेरै मिठो रहेछ।
आज म नन भेज ट्राई गर्न चाहन्छु, हेरौँ। वाउ, दामी, एकदम राम्रो,
राम्रो छ है। ल अर्को आइटम पनि गर्नु न।
एकदम टेस्टी लाग्यो मलाई चाहिँ। यो नयाँ फुड हो होइन,
फर्स्ट टाइम छ ननभेज फर्स्ट बाहिर खानु।
नेपालमा लगभग फर्स्ट टाइम यो ननभेज, यहाँ पनि मैले फर्स्ट टाइम ट्राई गरेँ यो।
सुसी त लगभग लगभग रेयर नै पाउँछ भनौँ न।
यो अझै फिल लिएर खाऊँ न। अनि यसको यो चाहिँ के हो?
यो हजुरको ड्रागन रोल,
ड्रागन रोल,
Dragon roll.
यो पनि हजुरको नन भेजमै जान्छ।
कस्तो लाग्यो?
नाइस, एकदम राम्रो छ।